हेलो एभ्रिवान, आज चाहिँ हामी के पढ्छौँ भने operation of matrix, addition and subtraction हैन। मेट्रिक्सको एडिसन एन्ड सब्ट्र्याक्सन पढ्छौँ हैन। र यसमा भएको यो एक्सर्साइज 10.2 मा भएको सबै एक्सर्साइजमा भएको सबै क्वेसनहरूको सोल्युसन गर्छौँ है। पहिला यसो हेरौँ त, दुईटा मेट्रिक्स छ भने कुन कन्डिसनमा यो दुवै मेट्रिक्सलाई एड गर्न मिल्छ त? अब यो एड हुनको लागि दुईटा मेट्रिक्सलाई एड हुनको लागि दुवैको के यो अर्डर सेम हुनु पर्यो। जस्तै यो मेट्रिक्सको अर्डर कति रहेछ त? दुईटा रो दुईटा कोलम हैन, 2 बाई 2। अनि यो मेट्रिक्सको अर्डर कति रहेछ त? 2 बाई 2, दुईटा रो रहेछ दुईटा कोलम रहेछ हैन। भनेको यो एडिसन हुनको लागि के हुनु पर्यो त? एडिसन र सब्ट्र्याक्सन हुनको लागि मेट्रिक्सको अर्डर इक्वल हुनुपर्छ। अर्डर इक्वल छ भने हामीले के गर्न सक्छौँ? एडिसन गर्न सक्छौँ। अब एड गर्दाखेरि कसरी एड गर्ने त? यसको अब करस्पोन्डिङ एलिमेन्ट यो 1लाई 2सँग प्लस गर्नु पर्यो, यो 2लाई 4सँग गर्नु पर्यो, यो 4लाई 3सँग प्लस गर्ने, यो 7लाई 2सँग प्लस गर्ने, 1 प्लस 2 यो भयो। यसरी एडिसन गर्ने अनि सब्ट्र्याक्सन नै सेमै, यसको करस्पोन्डिङ एलिमेन्टलाई के गर्ने त? सब्ट्र्याक्ट गर्ने हैन। यसो 2 माइनस 1, 2 माइनस 1, 4 माइनस 2, 4 माइनस 2, 3 माइनस 4, 3 माइनस 4 र 2 माइनस 7, 2 माइनस 7 है। यसरी चाहिँ एडिसन एन्ड सब्ट्र्याक्सन गरिन्छ। अब एक्सर्साइजमा हेरौँ त, यहाँ के भनेको रहेछ भने यो 10.2 मा which of the following matrix can be added। यो गिभन मेट्रिक्स मध्ये कुन कुन मेट्रिक्सलाई हामीले एड गर्न सकिन्छ? अब कुन कुन मेट्रिक्सलाई एड गर्न सकिन्छ भने जुन मेट्रिक्सको अर्डर इक्वल हुन्छ त्यो मेट्रिक्सलाई हामी के गर्न सक्छ? एडिसन गर्न सकिन्छ। यो मेट्रिक्सको अर्डर कति त? 2 बाई 2 हैन। यो मेट्रिक्सको अर्डर कति? दुईटा रो रहेछ, दुईटा रो अनि कतिवटा कोलम त? तिनटा कोलम। अनि यो मेट्रिक्सको अर्डर 2 बाई 2, अनि यसको अर्डर 2 बाई 2, यसको अर्डर कति? तिनटा रो दुईटा कोलम 3 बाई 2, यसको अर्डर कति त? 2 बाई 3, अनि यसको अर्डर कति त? 3 बाई 2। ल अब हेरौँ त कुन कुनको अर्डर इक्वल रहेछ त? PRS, यो PRS matrix के रहेछ? PRS मेट्रिक्सको के रहेछ त? अर्डर इक्वल छ भने अब हामी के गर्न सक्छौँ? यसको एडिसन गर्न सक्छ है। त्यसले गर्दा मैले यहाँ लेखिदिएको छु हैन, यहाँ लेखिदिएको छु matrix PRS can be added है। यति मात्र लेख्नु पर्यो, यति लेखेपछि पुग्छ। अनि यसमा अरू अरू क्यूलाई कुनसँग एडिसन गर्न मिल्छ? युसँग। त Q and U can be added and T and V can be added because the order of matrix T and matrix V are equal. So T and V matrix can be added. यहाँ मैले लेखिदिएको छु matrix T and U V can be added, यसमा चाहिँ Q and U can be added. अब हेरौँ त 2 नम्बरको 2 को एमा चाहिँ दुईटा मेट्रिक्स दिएर रहेछ अनि भनेको छ एड गर्नलाई है। यहाँनिर 2मा चाहिँ मेट्रिक्सहरू दिएर रहेछ, एडिसन भनेको छ गर्नलाई। अब एडिसन कसरी गर्ने त? यो मेट्रिक्स ए भयो यति, बी भयो यति, ए प्लस बी गर्नु छ भने यसको करस्पोन्डिङ एलिमेन्टलाई प्लस गर्ने, 1 प्लस 3 अनि 2 प्लस 2 यहाँ एड गर्ने, एन्सर आयो। माइनस गर्नु छ भने चाहिँ माइनस गरिदिने हैन, 1 माइनस 3 अनि 2 माइनस 2, 1 माइनस 3 is minus 2, यो यति भयो हैन। सेम यस्तो, सेम यसरी नै गर्ने के है 2 नम्बरको सबै। यसको म यो सोल्युसन चाहिँ म भिडियोको लास्टतिर राखिदिन्छु, यसको फोटो चाहिँ राखिदिन्छु है। यो अब क्वेसन नम्बर 3 हेरौँ है। भनेको रहेछ find the transpose of the following matrix। यो मेट्रिक्सहरूको ट्रान्सपोज भनेको छ फाइन्ड गर्नलाई। पी मेट्रिक्स रहेछ 1 बाई 2। अब ट्रान्सपोजलाई नोटेसनमा जस्तै पीको ट्रान्सपोज भन्यो भने हामी नोटेसनमा के लेख्छौँ भने पी माथि ड्यास पनि लेखिन्छ। ट्रान्सपोज भनेको पी माथि टी पनि दिन्छ वा पी सी पनि दिन्छ के हैन। ट्रान्सपोजको यति सिम्बल रहेछ यो। अनि ट्रान्सपोज भन्यो भने गर्ने के हो त? यो पी मेट्रिक्स 1 बाई 2 छ, 1 2 छ भने यो कोलुमा छ भने यसलाई केमा बनाइदिने त? रोमा बनाइदिने के। रोलाई कोलुमा वा कोलुमा रोमा चेन्ज गर्दाखेरि के बन्छ त? ट्रान्सपोज बन्छ है। जस्तै यहाँ चाहिँ क्यू मेट्रिक्स यति रहेछ हैन, त्यसलाई ट्रान्सपोज गर्नु छ भने हामी के गर्छौँ? यो 2 4 जुन रोमा रहेछ नि यसलाई कोलुम फर्ममा लेखिदिने, यो 6 8 रोमा छ नि यसलाई केमा लेख्ने त? कोलुममा लेखिदिने के भयो ट्रान्सपोज। कति सजिलो है। यो रोमा छ भने केमा लेखिदिने? कोलुममा लेख्ने, ट्रान्सपोज भयो। यसको ट्रान्सपोज गर्नु छ भने के गर्ने त? यो रोमा रहेछ यसलाई कोलुममा लेखिदिने, यो रोमा रहेछ यसलाई कोलुमको फर्ममा लेखिदिने के ल भयो ट्रान्सपोज। यसको सेम यसको नि यस्तै ट्रान्सपोज एकदमै सजिलो रहेछ क्या यो। अनि फोरमा हेरौँ त।
क्वेसन नम्बर 4, ए मेट्रिक्स यति भयो, बी मेट्रिक्स यति भयो भनेको छ। Find 4a minus 3b। अब 4a minus 3b कसरी फाइन्ड गर्ने त? यहाँ हेरौँ। अनि 4a minus 3b भनेको छ फाइन्ड गर्नलाई त के गर्ने त? यहाँ हाम्रो मेट्रिक्स ए भयो, यो मेट्रिक्स बी होइन। अब यो 4 को त 4 भयो, 4 को 4 यहाँ लेख्ने, मेट्रिक्स ए कति रहेछ त? यति यति मैले यहाँ लेखेँ, यो माइनसको यो माइनसको यहाँ माइनस भयो, यो 3 को यहाँ 3, अनि बी कति रहेछ त? बी यति रहेछ यहाँ लेखेँ। अनि यो जुन 4 रहेछ नि, अगाडि 4 रहेछ, यसले चाहिँ के हुन्छ भने सबैमा मल्टिप्लाई हुन्छ के, यसमा भएको सबै सदस्य एलिमेन्टहरूमा, यो सबै एलिमेन्टमा के हुन्छ? मल्टिप्लाई हुन्छ। 4 2 जा 8, 4 6 जा 24, 4 5 जा 16, 4 5 जा 20। सेम यस्तै यसले मल्टिप्लाई गर्ने, माइनस 3ले गर्ने होइन नि, 3ले मात्र गर्ने हो कि। 3 2 जा 6, 3 6 जा 18, अनि यस्तै मल्टिप्लाई गर्ने। र माइनस त माइनस गर्न त भर्खर सिकाएर रहेछ, करस्पोन्डिङ एलिमेन्टसँग के हुन्छ? माइनस हुन्छ। 8 माइनस 6, अनि 16 माइनस 15, 24 माइनस 18, अनि 20 माइनस 12 माइनस गर्ने। That is our required answer है, आयो। अब त्यस्तै चाहिँ हामी के गर्न सक्छौँ भने यो 4 को बी, 4 बीको नि मजाले यस्तै गरिदिने, यहाँ सल्युसन रहेछ, मैले गरिदिएको छु होइन। अनि यसको भिडियो यसको फोटो राखिदिन्छु, आफैले हेर्ने। ल अब क्वेसन नम्बर 5 हेरौँ त। यो 5K मा मेट्रिक्स ए मेट्रिक्स बी दिएर रहेछ। फाइन्ड यसलाई के भनेर पढ्छ भने transpose of A transpose of B। यसको ट्रान्सपोज भनेको छ फाइन्ड गर्नलाई। त ट्रान्सपोजको मिनिङ के त? भर्खर मैले सिकाएको ट्रान्सपोजको मिनिङ के हो त? जुन मेट्रिक्सको मेट्रिक्स 5 को एमा मेट्रिक्स ए यति भयो, मेट्रिक्स बी यति भयो भनेर रहेछ। मेट्रिक्स ए को ट्रान्सपोज फाइन्ड गर्नलाई मेट्रिक्स यति छ भने हामीले के गर्छौँ ट्रान्सपोजमा त? जुन रोमा छ नि त्यसलाई कोलुमको फर्ममा लेखिदिने, होइन रोमा छ भने त्यसलाई कोलुमको फर्ममा लेखिदिने, त्यही के भयो त ट्रान्सपोज। यो मेट्रिक्सको नि सेम यस्तै, रोलाई कोलुमको फर्ममा, कोलुमलाई रोको फर्ममा लेखिदिएँ, ट्रान्सपोज निस्किन्छ। अनि यहाँ अब यही ट्रान्सपोजको भनेको छ एडिसन गर्नलाई यो दुवैले प्लस गरिदिने, एडिसन भयो होइन। अनि यसमा चाहिँ के भनेको छ भने आइबीमा पहिला मेट्रिक्स दुवैलाई प्लस गर्ने, त्यसपछि ट्रान्सपोज गर्ने। मेट्रिक्स ए यति भयो, बी यति भयो, यसको मैले एडिसन गरेँ। अब यसपछि यसको के गर्ने त ट्रान्सपोज होइन। यो 4 5 छ भने यसको ट्रान्सपोज गर्दाखेरि यो रोलाई कोलुमको फर्ममा लेख्ने, अनि यो रोलाई यो उसको कोलुमको फर्ममा लेख्ने के है, यसरी हुन्छ। अनि 5 को बी पनि सेम 5 के जस्तै रहेछ, यो आफैले गर्नु पर्यो होइन। अनि 6मा हेरौँ त, 6मा चाहिँ if A is equal to यति मेट्रिक्स दिएर रहेछ, भेरिफाई that यो दुवै मेट्रिक्स इक्वल हुन्छ भने भनेको छ भेरिफाई गर्नलाई। यसलाई कसरी पढ्ने त? Transpose of A whole transpose of A। मतलब यसको मिनिङ के त? कुनै पनि एउटा मेट्रिक्स छ भने त्यसको दुईचोटि ट्रान्सपोज गर्यो भने त्यो सेमै पहिलाकै मेट्रिक्स भन्छ कि हो। हेरौँ त यहाँ मैले गरिदिएको छु, यहाँ हेरौँ त, यो हामीसँग ए मेट्रिक्स यति रहेछ होइन। पहिला फर्स्टमा के गर्ने त? यसको ट्रान्सपोज गर्ने के। यसको ट्रान्सपोज गर्दाखेरि यो मेट्रिक्स ए को ट्रान्सपोज गर्दाखेरि यो जुन 4 5 रहेछ रोमा रहेछ, यसलाई कोलुमको फर्ममा लेख्ने, यो यसलाई रोमा रहेछ कोलुमको फर्ममा लेख्ने। अनि फेरि यसलाई के गर्ने त? एकचोटि अझ ट्रान्सपोज गर्ने के, होल ट्रान्सपोज। अनि यो जुन 4 6 रहेछ नि, यसलाई फेरि कोलुमको फर्ममा लेख्ने, रोको फर्ममा लेख्ने, अनि यसलाई के फर्ममा, रोको फर्ममा लेख्ने। अनि हेर्नु त यो जुन मेट्रिक्स आयो नि, यो भनेको कुन मेट्रिक्स हो त? पहिलाकै मेट्रिक्स हो नि त, ए 4 4 6 5 7 4 6 5 7 हो। That means के त यो हामी लेख्न मिल्छ नि, मजाले मिल्छ। अनि भेरिफाई भयो, दुवै इक्वल आयो नि त, भेरिफाई भयो है, कति सजिलो।